हामीले सबैभन्दा पहिला त एसइई परीक्षालाई मर्यादित र विद्यार्थीहरूलाई सहज वातावरणमा कसरी उनीहरूले निर्धक्क भएर जाँच दिन सक्छन् त्यो वातावरण निर्माण गर्ने, शान्त वातावरण निर्माण गर्ने कोसिस गरेका छौँ। हामी कहाँ थुप्रै बोर्डिङ स्कुल र सामुदायिक विद्यालयका विद्यार्थीहरू छन्। योभन्दा पहिला चाहिँ हामी कहाँ नारायणी माविका विद्यार्थीहरू हुन्थ्यो, प्राय नारायणी माविकै विद्यार्थीहरू र एउटा दुईवटा बालकुमारी सहितको सामुदायिक विद्यालयको हुन्थ्यो। यसपटक चाहिँ हामीलाई सामुदायिक विद्यालयको कम, नारायणी माविलाई अन्त सारेको छ र बोर्डिङ स्कुलका साना साना बोर्डिङहरूको विद्यार्थीहरूको सङ्ख्या चाहिँ हामी कहाँ धेरै छ। परीक्षा चाहिँ विद्यार्थीहरूले सहज वातावरणमा दिन सकुन् भन्ने विद्यालयको उद्देश्य छ र विद्यालय प्रशासनको उद्देश्य छ। र त्यसमा पनि के हो भने विशेष गरेर परीक्षा हलभित्र हल्ला खल्ला हुने या होहल्ला हुने, चिटिङ हुने वातावरणले राम्रो विद्यार्थीहरूलाई असहज वातावरण निर्माण गर्छ, उनीहरूले राम्रोसँग लेख्न पाउने अवस्था बन्दैन। त्यो अवस्था चाहिँ हामीले विगत 4-5 वर्षदेखि चितवन माविमा को परीक्षाको स्तरलाई, परीक्षाको मर्यादालाई हेर्ने हो भने चितवन जिल्लाकै हामीले उत्कृष्ट परीक्षाको रूपमा सञ्चालन गर्ने गरेका छौँ।
त्यो बाहेक विद्यार्थीहरूलाई सहजीकरण गर्नका लागि उनीहरूलाई चाहिँ एउटा सौहार्दपूर्ण वातावरणमा इक्जाम दिने वातावरण गर्नका लागि चाहिँ अरू के के गर्दै?
होइन, उहाँहरूलाई विद्यार्थीहरूलाई कुनै पनि प्रब्लम पर्यो, जस्तो अपाङ्ग विद्यार्थीहरू छन् या दृष्टिविहीन विद्यार्थीहरू छन् या मेन्टल्ली समस्या भएका विद्यार्थीहरू छन् भनेदेखि त्यस्तो विद्यार्थीहरूलाई छुट्टै राखेर हामीले परीक्षा सहज वातावरणमा लिने पनि अवस्था बनाएका छौँ। हामीले पोहोर साल त के हो भने नारायण माविको एउटा बच्चालाई के हो भने उहाँले औषधि खाने गरेको हुनाले उहाँलाई पहिला छुट्टै राखिदिन भनेर अभिभावकले र टिचरहरूले अनुरोध गर्नुभयो, छुट्टै राखिदिउँ। पछाडि बच्चाले असहज फिल गर्यो, असहज फिल गरेपछि फेरि रुममै गएर म साथीहरूसँगै बसेर जाँच दिन्छु भन्दा फेरि लगेर साथीहरूसँगै बसेर जाँच दिने वातावरण पनि निर्माण गरेका छौँ। भन्नाले विद्यार्थीहरूले निर्धक्कसँग चाहिँ परीक्षाको मर्यादालाई कायम गरेर निर्धक्कसँग चाहिँ शान्त वातावरणमा, आनन्ददायी वातावरणमा के हो भने परीक्षा दिने वातावरण हामीले बनाएका छौँ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
हामीले सबैभन्दा पहिला त एसइई परीक्षालाई मर्यादित र विद्यार्थीहरूलाई सहज वातावरणमा कसरी उनीहरूले निर्धक्क भएर जाँच दिन सक्छन् त्यो वातावरण निर्माण गर्ने, शान्त वातावरण निर्माण गर्ने कोसिस गरेका छौँ। हामी कहाँ थुप्रै बोर्डिङ स्कुल र सामुदायिक विद्यालयका विद्यार्थीहरू छन्। योभन्दा पहिला चाहिँ हामी कहाँ नारायणी माविका विद्यार्थीहरू हुन्थ्यो, प्राय नारायणी माविकै विद्यार्थीहरू र एउटा दुईवटा बालकुमारी सहितको सामुदायिक विद्यालयको हुन्थ्यो। यसपटक चाहिँ हामीलाई सामुदायिक विद्यालयको कम, नारायणी माविलाई अन्त सारेको छ र बोर्डिङ स्कुलका साना साना बोर्डिङहरूको विद्यार्थीहरूको सङ्ख्या चाहिँ हामी कहाँ धेरै छ। परीक्षा चाहिँ विद्यार्थीहरूले सहज वातावरणमा दिन सकुन् भन्ने विद्यालयको उद्देश्य छ र विद्यालय प्रशासनको उद्देश्य छ। र त्यसमा पनि के हो भने विशेष गरेर परीक्षा हलभित्र हल्ला खल्ला हुने या होहल्ला हुने, चिटिङ हुने वातावरणले राम्रो विद्यार्थीहरूलाई असहज वातावरण निर्माण गर्छ, उनीहरूले राम्रोसँग लेख्न पाउने अवस्था बन्दैन। त्यो अवस्था चाहिँ हामीले विगत 4-5 वर्षदेखि चितवन माविमा को परीक्षाको स्तरलाई, परीक्षाको मर्यादालाई हेर्ने हो भने चितवन जिल्लाकै हामीले उत्कृष्ट परीक्षाको रूपमा सञ्चालन गर्ने गरेका छौँ।
त्यो बाहेक विद्यार्थीहरूलाई सहजीकरण गर्नका लागि उनीहरूलाई चाहिँ एउटा सौहार्दपूर्ण वातावरणमा इक्जाम दिने वातावरण गर्नका लागि चाहिँ अरू के के गर्दै?
होइन, उहाँहरूलाई विद्यार्थीहरूलाई कुनै पनि प्रब्लम पर्यो, जस्तो अपाङ्ग विद्यार्थीहरू छन् या दृष्टिविहीन विद्यार्थीहरू छन् या मेन्टल्ली समस्या भएका विद्यार्थीहरू छन् भनेदेखि त्यस्तो विद्यार्थीहरूलाई छुट्टै राखेर हामीले परीक्षा सहज वातावरणमा लिने पनि अवस्था बनाएका छौँ। हामीले पोहोर साल त के हो भने नारायण माविको एउटा बच्चालाई के हो भने उहाँले औषधि खाने गरेको हुनाले उहाँलाई पहिला छुट्टै राखिदिन भनेर अभिभावकले र टिचरहरूले अनुरोध गर्नुभयो, छुट्टै राखिदिउँ। पछाडि बच्चाले असहज फिल गर्यो, असहज फिल गरेपछि फेरि रुममै गएर म साथीहरूसँगै बसेर जाँच दिन्छु भन्दा फेरि लगेर साथीहरूसँगै बसेर जाँच दिने वातावरण पनि निर्माण गरेका छौँ। भन्नाले विद्यार्थीहरूले निर्धक्कसँग चाहिँ परीक्षाको मर्यादालाई कायम गरेर निर्धक्कसँग चाहिँ शान्त वातावरणमा, आनन्ददायी वातावरणमा के हो भने परीक्षा दिने वातावरण हामीले बनाएका छौँ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।